दर्शकबिन नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, न्युज नेपाल टेलिभिजनको प्रस्तुति न्युज नेपाल विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म मिनमाया थापा। अहिले चाहिँ पछिल्लो समय केही दिन अगाडिदेखिबाट चाहिँ अहिले पोखरामा वर्षा नभएको कारणले तीव्र गतिमा अहिले तापक्रम बढिरहेको छ र यसरी तापक्रम बढिरहँदा, तापक्रम उकालो लागिरहँदा चाहिँ अहिले पोखरामा बस्ने आम सर्वसाधारणको जनजीवनमा पनि अहिले प्रभावित परिरहेको छ र अहिले दिउँसोको समयमा पनि बाहिर सहर बजारमा चाहिँ अहिले चहल पहल पनि कम देख्न सकिन्छ यो गर्मीको प्रभावका कारणले। र यसै विषयमा केन्द्रित रहेर हामीले यो गर्मीको कारणले चाहिँ विद्यालयहरूमा कस्तो असर परेको छ, विद्यार्थीहरूको उपस्थिति कस्तो छ भन्ने विषयमा चाहिँ आजको यस विशेष प्रस्तुत गर्नेछौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीसँग यति बेला राम आधारभूत विद्यालयको सह प्रधानाध्यापक कल्पना पौडेल रेग्मीजी हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ संवादमा। स्वागत छ तपाईँ।
हस्, धन्यवाद, नमस्कार।
अहिले चाहिँ यो बर्खाको मौसममा पनि पोखरामा चाहिँ पानी नपरेको कारणले बिस्तारै गर्मी बढिरहेको छ। यति बेला चाहिँ हाम्रो विद्यालयमा विद्यार्थीहरूको उपस्थितिको अवस्था चाहिँ कस्तो छ म्याम?
हजुर, विद्यार्थीको उपस्थितिको अवस्था बिस्तारै बिस्तारै हल्का एक दुईजनाको अनुपातमा चाहिँ कम हुन थालेको हो कि उनीहरू चाहिँ जति अघिल्लो हप्ता उनीहरू एकदम निष्फिक्री तालले आउँथे विद्यालय, अलिकति रमाउँथे, त्यो हिजो आज यो हप्ता दोस्रो गर्मी सुरु भइसके पछाडिको हप्तामा अलिकति एकदम निराश हुने जस्तो, अनि लल्याङ लुलुङ भएको जस्तो, अल्छी लाग्दो जस्तो, अनि चक्कर लाग्यो, टाउको दुख्यो, पेट दुख्यो भन्ने चाहिँ बढ्दै बढ्दै गएको छ।
यो बिहानको एसेम्ब्ली चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न गर्मीमा?
एसेम्ब्ली हामीले गर्छौँ, तर पहिले पहिला अलि 4-5वटा आइटम त्यो पिटीहरू पनि खेलाउँथ्यौँ। हामीले यो गर्मीको सुरुवात बढ्दै बढ्दै गएको हुनाले खासै धेरै खेलाउँदैन, एउटा दुईवटा गरेर अनि एसेम्ब्ली गरिहाल्छौँ, राष्ट्रिय गान गरिहाल्छौँ। हजुर।
यहाँ चाहिँ मैले बाहिर विद्यार्थीहरूलाई पनि खेल खेलिरहेको देखेँ। यस्तो गर्मीमा त नखेलाउनु भएको भए नि हुन्थ्यो।
अब हुन्थ्यो, बच्चाहरू फेरि खेल्न भनेपछि अलिकति छुट्टै खालले रमाउने, खेल्दाखेरि उनीहरूलाई गर्मीको अनुभव नभएको जस्तो गर्छन् एकैछिन, अनि खेलेर भित्र पसे पछाडि उनीहरू फेरि ए गर्मी भयो गर्मी भयो, हामी एकछिन घाममा खेलेको भएर यस्तो गर्मी भयो भनेर भन्छन्। त्यो उमेर अवस्थाको कारणले गर्दा होला सायद उनीहरू खेल्न भनेपछि गर्मीलाई पनि महसुस नगरिकन खेलमै रमाएका हुन् कि जस्तो पनि लाग्छ।
यो अहिले चाहिँ विद्यालयको वातावरण चाहिँ तर हरियाली रमणीय नै छ, शीतलता नै छ, तर पनि कक्षा कोठामा चाहिँ गर्मी नै हुन्छ।
हजुर।
फ्यानहरू राख्नुभएको छ कि छैन कक्षामा चाहिँ?
हाम्रो फ्यानहरू कक्षा कोठामा राख्न सकिएको छैन। एउटा 8 क्लासको रुममा चाहिँ फ्यान निरन्तर चलिरहेको छ। 7 क्लासमा त्यो फ्यान पहिलाको गत वर्ष लगाइएको थियो, अहिले चाहिँ त्यो फ्यान अचानक के भएर अब बिग्रिएको छ, त्यसलाई मर्मत गर्न पनि सकिएको अवस्था छैन, किनकि विद्यालयको स्रोत अलिक कम छ। बाहिरबाट हेर्दा जति भौतिक संरचना एकदम राम्रो छ, त्यो स्रोत चाहिँ विद्यालयको अलिक कमै छ। अरू बाहिरी शीर्षकहरूबाट हामीले फेरि खर्च गर्ने त्यस्तो खालको रकम पनि जुटेको हुँदैन, त्यसले गर्दा अलि अप्ठ्यारै छ। बिस्तारै सहजीकरण गर्दै विभिन्न सङ्घ संस्थाहरूले फ्यान उपलब्ध पनि गराउनु भएको छ र उहाँहरूले दिएको फ्यानहरू हामीले राखेका हौँ। फेरि पनि हामी सहयोग मागिरहेका छौँ। आशा छ उहाँहरूले राम्रोसँग सपोर्ट गर्नुभयो भने अरू क्लासमा पनि राख्न सकियो भने अलि सजिलो हुन्थ्यो कि भन्ने लागिरहेको छ।
यो गर्मीमा चाहिँ अहिले पानी धेरै चाहिन्छ विद्यार्थीहरूलाई, हामी सबैलाई पनि।
हजुर हजुर हजुर।
र पानीको, शुद्ध पानीको उपलब्धता चाहिँ कस्तो छ त, उपलब्धता चाहिँ?
शुद्ध पानीको उपलब्धता त एकदम राम्रो छ भन्छु म आफूले भन्नुपर्दा। अब पानी कहिलेकाहीँ लाइनको धारामा नआउने त यो पोखरा भ्यालीकै समस्या हो है। ट्याङ्कीबाट कहिले कुनै ठाउँमा अलिकति कम समयमा धारा आइदिने, कहिले कुनै ठाउँमा अलिक कम समय धारा आइदिनेको कारणले गर्दा पनि अलिकति प्रशस्त मात्रामा नपुगेको पनि हुनसक्छ। तर पनि यो ठाउँमा शुद्ध पिउनको लागि पानी एका दुई समयभन्दा अरू बेलामा खासै त्यस्तो प्रब्लम छैन।
अहिले चाहिँ यो तराई भेगतिर त बढी गर्मी हुन्छ, त्यो हिसाबले चाहिँ विद्यालयमा चाहिँ धेरै असर परेको हुनाले विद्यालयहरू बन्द भइरहेको छ।
हजुर
त्यस्तै अब यही हिसाबले पोखराको पनि गर्मी बढ्दै जाने हो भने यसलाई चाहिँ विद्यालयलाई बन्द गर्नुपर्ने हो कि यसलाई व्यवस्थापनको लागि चाहिँ केही हदसम्म छलफल त पक्कै पनि गर्नुभयो होला।
हजुर। खासै अब यही किसिमले गर्मी चाहिँ बढ्दै गयो भने त हाम्रो कमिटी मेम्बर प्लस शिक्षक स्टाफहरू र सम्बन्धित निकाय हाम्रो महाशिक्षा महानगरको महाशिक्षा शाखा समितिबाट र अनि महानगरको यो वडा कार्यालयको वडा अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिहरूसँग पनि हामी सँगै बसेर के गर्ने कसो गर्ने भन्ने यस विषयमा छलफल गरेर एउटा टुङ्गोमा त लाग्नै पर्छ जस्तो लाग्छ। हजुर,
हस्, धन्यवाद यहाँलाई संवादको लागि।
हस्, धन्यवाद। हाम्रो विद्यालयलाई सम्झेर दुई चारवटा शब्दहरू राखिदिनको लागि यहाँले जुन अवसर प्रदान गर्नुभएको छ यसको लागि यो न्युज नेपाल टिभीप्रति सम्पूर्ण टिमप्रति नै एकदम आभार व्यक्त गर्दछु। हस् त, धन्यवाद।
हामी चाहिँ यति बेला संवादकै क्रममा छौँ र यसै क्रममा चाहिँ अहिले फेरि पुनः राम आधारभूत विद्यालयका अर्को शिक्षक श्रीधरी गिरी सर हुनुहुन्छ, उहाँलाई संवादमा स्वागत गरौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
तपाईँले चाहिँ यहाँ कुन विषय पढाउनुहुन्छ अहिले?
म विज्ञान विषय पढाउँछु।
तपाईँ चाहिँ विद्यार्थीहरूसँग प्रत्यक्ष क्लासमा भेट भइराख्नुहुन्छ, कक्षा कोठामा चाहिँ प्रत्यक्ष कुराकानी गर्नुहुन्छ, उनीहरूको गुनासोहरू पनि सुनिराख्नुहुन्छ। यति बेला चाहिँ अहिले पोखराको यो तापक्रम बढ्दै जाँदाखेरि गर्मीको मौसममा चाहिँ विद्यार्थीहरूबाट त्यस्तो कुनै गुनासो आएको छ? उनीहरूको बिरामी स्वास्थ्य अवस्था चाहिँ कस्तो रहेको छ अहिले चाहिँ?
अहिले खासै पोखराको यति धेरै गर्मी चाहिँ हुने थिएन। अहिले ग्लोबल वार्मिङको कारणले होला हिजो आज चाहिँ झन्डै 33-34 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा आइराखेको छ र हामी चाहिँ अलि एक हप्ता अगाडिसम्म आउटर लगाएर पनि हिँड्न सक्थ्यो। अहिले मैले यो लङ स्लिभ सर्ट लगाइरहेको छु र पनि भित्र चाहिँ पसिना चाहिँ आइरहेको छ र विद्यार्थीहरूले अहिले चाहिँ अलि गर्मीको अनुभव गरेका छन्। त्यस्तो बिमारी नै हुने, फेन्ट हुने अवस्था त हाम्रो विद्यालयमा अहिलेसम्म चाहिँ देखिएको छैन भाइ बहिनीहरूमा। तर उनीहरूले फ्यान राखिदिनु पर्यो अथवा अलिकति हामी शीतलो खोज्छौँ भन्ने र अरू पानीको लागि चाहिँ बढी चाहिँ पानीको चाहिँ व्यवस्था गर्नुपर्ने समस्या चाहिँ छ।
यसमा चाहिँ यो विद्यार्थीहरूको एक्टिभ चाहिँ कतिको छ त? जस्तै अब गर्मीले गर्दाखेरि आलस लाग्ने, अल्छीपन पनि हुन्छ पढ्नको लागि चाहिँ, उनीहरूको चाहिँ त्यस्तो अवस्था चाहिँ कस्तो छ अहिले?
विद्यार्थीहरू गर्मीको कारणले गर्दाखेरि के हुन्छ भने यिनीहरू खाना पनि अलि राम्रोसँग बिहान खाएर नआएको हुन सक्ने रहेछ। त्यसैले गर्दाखेरि अलि आलस्यपन अनि त्यो टाउको भिजाउने, मुख धोइराख्ने, धारोमा जान खोजिराख्ने र चिसो पानी खाइराख्न खोज्ने चाहिँ देखिन्छ।
यो गर्मीको कारणले चाहिँ पढाइमा कतिको ध्यान दिन सकिरहेछन् त विद्यार्थीहरू?
यो मौसम चेन्ज हुँदाखेरि हाम्रो शरीरले पनि त्यो अनुसारको वातावरणलाई अनुकूलन गर्न नसक्दाखेरि केही समस्याहरू चाहिँ आउँछ।
हजुर, हस्, धन्यवाद यहाँलाई संवादको लागि।
धन्यवाद यहाँलाई न्युज नेपाल HD जुन हाम्रो विद्यालयमा आउनुभयो र हामीहरूसँग दुई चार कुरा गर्न दिनुभयो, त्यसको लागि पुरा चाहिँ न्युज नेपाल HD channel परिवारलाई हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दछु। हस्।
हामी यति बेला संवादकै क्रममा छौँ र अहिले श्री जनप्रिय माध्यमिक विद्यालयका प्रधानाध्यापक देवी प्रसाद बस्ताकोटी सर हुनुहुन्छ, उहाँलाई संवादमा स्वागत गरौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
अहिले चाहिँ पोखरामा गर्मी बढे अनुसार चाहिँ बिस्तारै गर्मीहरू बढिरहेको अवस्थामा विद्यार्थीहरूको उपस्थितिको अवस्था चाहिँ अहिले कस्तो छ सर?
अहिले विद्यार्थीको उपस्थितिमा त्यस्तो अन्तर परिरहेको अवस्था चाहिँ छैन, तर पठन पाठनका हिसाबले विद्यार्थीहरू अब घरबाट विद्यालयमा आउने जाने हिसाबले चाहिँ अलि अप्ठ्यारो परेको महसुस चाहिँ भइरहेको छ। यो केही दिन यता पोखराको तापक्रम पनि अलि ह्वात्तै बढेर गर्मी भएको महसुस सरहरूलाई विद्यार्थीहरूलाई पनि पठन पाठनमा जुन रूपको चुस्तता आउनुपर्ने थियो, जुन रूपको त्यो उत्साह हुन्थ्यो, त्यसमा अलिकति प्रभाव परेको हो कि भन्ने हामीलाई लागिरहेछ।
अहिले चाहिँ बिहान बेलुकीको एसेम्ब्ली चाहिँ गर्नुहुन्छ कि गर्नु हुँदैन?
अहिले हामीले बिहानको एसेम्ब्ली गरिरहेको छैनौँ, किनभने यो कक्षा 11 को पनि परीक्षा सञ्चालन भइरहेको छ। त्यसैले 10 10:30सम्म 11 को परीक्षाले डिस्टर्ब भएको हुनाले एसेम्ब्ली गरिरहेको छैनौँ। तर यो गर्मीको बेला एसेम्ब्ली नगर्नेमा छौँ हामी।
अहिले चाहिँ यो गर्मी मौसममा चाहिँ विद्यार्थीहरू धेरै बिरामी हुने पनि हुनुहुन्छ। अब कतिलाई टाउको दुख्ने, बान्ता हुने, अझ त्यस्तै गरी चाहिँ खास गरी चाहिँ गर्मीले गर्दा अल्छी लाग्छ विद्यार्थीहरूलाई, त्यति पढाइपट्टि ध्यान दिन सक्दैनन्। यहाँको विद्यार्थीहरूको चाहिँ त्यस्तो अवस्था कस्तो छ अहिले?
त्यो अब स्वभावतः सबैमा त्यो असर परिहाल्छ। हाम्रो विद्यार्थीहरूमा पनि सरहरूमा पनि त्यो गर्मीको अनुभूति हुने कुरा यो मानवीय नेचर पनि हो, सबैको अनुभूति चाहिँ छ। तर धेरै ठुलो एब्सेन्टिजम आउने त्यस्तो देखिएको छैन। अब पढाइमा उत्साह कम हुने कुरा, अलिक गर्मीले थकित हुने कुरा चाहिँ त्यो देखिन्छ।
यहाँ कक्षा कोठामा चाहिँ फेनहरूको उपलब्धता कस्तो छ अहिले?
हामीले सबै विद्यार्थीहरूलाई खाने पानीको फ्यानहरूको व्यवस्था छ।
त्यति हुँदाहुँदै पनि तापक्रम बढ्दा पङ्खाबाट पनि पुरै त्यो तापक्रमकै सबै अवस्था नर्मल अवस्था आउने कुरा त कम हुन्छ, त्यही पनि त्यसले केही राहत चाहिँ दिन्छ। फ्यानहरूको प्रबन्ध चाहिँ छ हामीसँग।
अझै पनि पानी पर्ने जस्तो अवस्था त छैन पोखरामा अझै पनि। त्यस्तै अहिले बिस्तारै अझै गर्मी बढ्ने नै हो भने तराईहरूतिर चाहिँ अहिले दुई तिनवटा विद्यालयहरू बन्द भएको छ। त्यस्तै यहाँ चाहिँ कुनै व्यवस्था गर्ने छलफल गर्नुभएको छ?
त्यस्तो विद्यालयले छुट्टै बिदा गर्ने अथवा त्यस्तो व्यवस्था गर्ने हुँदैन, किनभने पोखरा महानगरपालिका शिक्षा महाशाखाको निर्देशन अनुसारै गर्नुपर्छ। अब सायद अहिले तराईका केही जिल्लाहरूमा त्यस्तो सुनिएको छ। अलिक बढी नै गर्मी भयो, स्वास्थ्यमा प्रतिकूल असर पर्ने अवस्था देखियो भने महानगरले पनि केही यसको बारेमा विचार गर्ला, अनि त्यो अनुसार हाम्रो पनि निर्णय सामूहिक निर्णय हुन्छ। यसमा व्यक्तिगत विद्यालयको आफ्नो आफ्नै निर्णय चाहिँ हुँदैन, त्यही अनुसार गर्नु पर्ला।
अन्तिममा चाहिँ तपाईँले विद्यार्थीहरूलाई चाहिँ अन्य विद्यार्थीहरू यहीँको विद्यार्थीहरूलाई चाहिँ के सन्देशमूलक कुराहरू भन्न चाहनुहुन्छ यो गर्मीको बेलामा चाहिँ?
यो अत्यन्त महत्त्वपूर्ण सन्देश पनि हो। विद्यार्थी भाइबहिनीहरू सबै विद्यार्थी भाइबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो गर्मीको बेला बाहिर ननिस्कने, गर्मीमा खेल्नेदेखि लिएर विभिन्न कुराहरूमा संलग्न नहुने, अलि चिसो झोलिलो पदार्थहरू खाने, पानीहरूमा अलि सचेत रहनुपर्छ। पानीहरूका कारणले विभिन्न रोगहरू लाग्न सक्छ, पानीमा सचेत रहने, अलि हल्का कपडाहरू लगाउने र पानी बारम्बार बढी पिउने गर्ने, झोलिलो पदार्थ बढी पिउने गऱ्यो भने यो गर्मीको असर चाहिँ कम हुन्छ भन्ने लाग्छ हामीलाई। यो अनुसार गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद यहाँलाई जानकारी।
धन्यवाद, नमस्कार। यो हाम्रो कुरा राख्ने अवसर दिनुभयो, यो न्युज नेपाल टेलिभिजनलाई पनि हार्दिक धन्यवाद विज्ञापन गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हामी चाहिँ यति बेला संवादको क्रममै छौँ र यति बेला हामीसँग जल तथा मौसम विज्ञान कार्यालय प्रमुख तथा मौसमविद मिन कुमार अर्याल सर हुनुहुन्छ। उहाँलाई संवादमा स्वागत गरौँ। सर, स्वागत छ तपाईँलाई।
नमस्कार।
अहिले चाहिँ हाम्रो गण्डकी प्रदेशको मौसमको यो तथ्याङ्क चाहिँ के छ सर अहिले?
तथ्याङ्कको हिसाबले भन्नुपर्दा हामीले विशेष गरिकन यो जल तथा मौसम विज्ञान कार्यालय पोखराले चाहिँ तापक्रम र पानी सबभन्दा विशेष गरी दुईटा प्यारामिटरलाई, त्यो दुईटा कुराहरूलाई नाप्छ होइन। अहिले विगत यो एक हप्तादेखि अलिकति तापक्रम बढेको कारणले गर्दाखेरि हिजोको तापक्रम हेर्दाखेरि 33.8 डिग्री पुगेको छ यो कास्कीको पोखरा एयरपोर्टमा। गण्डकी प्रदेशभरि नै तापक्रम चाहिँ बढेको छ। अब जलको कुरा गर्दा पर्दा, वर्षाको कुरा गर्नुपर्दा चाहिँ अलिकति सुरुको एक दुई दिन, गएको हप्ताको सुरुको एक दुई दिन मात्रै पानी पर्यो, त बाँकी रहेको 5-6 दिन चाहिँ खासै पानी परेन, तापक्रम चाहिँ बढेर गएको छ।
अहिले चाहिँ यो तापक्रम बढिरहेको छ, खास के कारणले वर्षा हुन सकेको छैन सर?
अब कारण केले भन्दा पनि मौसम वर्षा हुनको लागि जुन सिस्टम आउनु पर्ने थियो, पश्चिम वायुको प्रभाव चाहिँ घटेर यो प्री मनसुन पिरियड जुन थियो त्यो प्री मनसुन पिरियडमा यहाँ स्थानीय वायुको प्रभाव पनि पर्नु पर्थ्यो र बिस्तारै मनसुनी सिस्टम अब बिस्तारै एक्टिभ हुनु यसको ऊ देखिनु पर्थ्यो, लोकल्ली पनि देखिनु पर्थ्यो, त्यो नदेखिएको कारणले गर्दा अब 6-7 दिन अलिकति गर्मी भएको छ।
अब चाहिँ यो वर्षाको सम्भावना कस्तो छ अहिले?
वर्षा अब आउने हप्ता पनि खासै त्यस्तो वर्षा हुने त देखिँदैन, तर गण्डकी प्रदेश यस्तो कि सब देशकै सबभन्दा धेरै वर्षा हुने प्रदेश भएको कारणले गर्दा यहाँ लोकल सिस्टमहरू स्थानीय वायुको प्रभाव पनि पर्ने कारणले गर्दाखेरि आउने एक दुई दिन मात्रै अलिकति वर्षा हुने सम्भावना छ, शनिबार आइतबार, नत्र फेरि गर्मी हुने नै देखिन्छ। स्थानीय वायु पनि त्यति सक्रिय हुने देखिँदैन। यद्यपि अब सामान्य बादलहरू त देखा पर्छ नै, तर हामीले सोचेको जस्तो वर्षा चाहिँ हुँदैन आउने हप्ता पनि।
यो गण्डकी प्रदेशमा पनि यो पोखरा चाहिँ सबैभन्दा शीतल सहर मानिन्छ। अझ त्यसै गरी चाहिँ वर्षा पनि बढी हुन्छ यो पोखरामा चाहिँ खास गरी। तर अहिले चाहिँ गर्मी पनि पोखरामा पनि गर्मी बढिराखेको छ। अब आउने हप्ता पनि वर्षाको सम्भावना त्यति नदेखिँदा अझै त्यसो भए यहाँको गर्मी बढ्ने नै हो त?
गर्मीकै कुरा गर्नुपर्दा त अब विगतको रेकर्ड हेर्दा पनि 37.4 डिग्रीसम्म पुगेको रेकर्ड छ, यसपालि त 33.8सम्म मात्र पुगेको छ होइन। यो गर्मी त अझै पनि 2-3 डिग्री बढ्दा पनि रेकर्ड तोडिने स्थिति चाहिँ छैन। यद्यपि अब अहिले आउने हप्ता पनि खासै त्यस्तो ठुलो सिस्टम नभएको कारणले गर्दा, किनभने पोखरा हो फेरि स्थानीय वायुको प्रभाव यहाँ राम्रै पर्छ होइन, त्यो कारणले गर्दाखेरि यहाँ अपराह्न पछाडि साँझतिर पानी नपर्ने होइन, पर्न पनि सक्छ लोकल सिस्टमले, तर सिस्टम नदेखिए पनि त्यो हुन्छ। अब शीतल सहर त अब पानी परिसकेपछि ताल तलैया बढी भएको कारणले गर्दा मात्रै हो।
विगतको भन्दा अलिकति अहिले गर्मी चाहिँ गत वर्षको भन्दा पनि गर्मी चाहिँ छ।
त्यस्तै अब तर विगतको रेकर्डलाई चाहिँ तोड्न सक्ने सम्भावना चाहिँ कतिको छ अहिलेको तापक्रमको यो अवस्था हेर्दाखेरि?
मलाई जहाँसम्म लाग्छ यो रेकर्ड त तोडिँदैन होइन। सिस्टमहरू अलिअलि सामान्य सिस्टमहरू चाहिँ आउने नै देखिन्छ। मैले भने शुक्रबार आज भएको छ, अब आउने दुई दिन, अब दुई दिनमा पक्कै पनि पानी पर्छ, त्यसले चाहिँ तापक्रम चाहिँ घटाउँछ, रेकर्ड तोडिनेवाला चाहिँ छैन।
अन्तिममा चाहिँ तपाईँ केही सूचना दिन चाहनुहुन्छ तपाईँलाई हेरेर बस्नुहुने दर्शकहरूलाई?
म के भन्छु भने अहिले खास अब गण्डकी प्रदेशलाई मात्रै हेरेर हुँदैन, देशभरि अहिले हेर्ने हो भने तराईका धेरै भूभागहरूमा 40 डिग्रीभन्दा माथि गइसकेको छ तापक्रम होइन। यहाँ त बिहान बेलुका अलिकति चिसो हावा पनि चल्छ, दिउँसो एकैछिन चाहिँ गर्मीको महसुस भएको छ। अहिले आत्तिहाल्नुपर्ने स्थिति चाहिँ छैन। अब आउने हप्ताको सुरुवाती दिनहरूमा चाहिँ वर्षा हुन्छ अलिकति, र नेक्स्ट अर्को हप्ता पछि चाहिँ अब मनसुन पनि सुरु हुने। आज जुन 2 भएको छ होइन, जुन 13बाट भनौँ न नेपालमा लगभग लगभग अनसेट डेट चाहिँ प्रायः जसो जुन 13 हुन्छ। अब नजिकै अब मनसुनी वर्षा हुनेवाला छ अब 12-15 दिन पछाडि। त्यसमा पनि पोखरा त आफैमा पनि एउटा मोइस्चरै मोइस्चर भएको, जलवाष्पयुक्त हावा भएको प्रदेश भएको कारणले गर्दा कुनै पनि बेला यहाँ पानी पर्न सक्छ। त्यो प्रेडिक्ट गर्नुभन्दा पनि, अनुमान गर्नुभन्दा पनि बाहिर पनि यहाँ पानी परिरहेको अवस्था हुन्छ। त्यस भएर डराउनु पर्ने स्थिति छैन। अब दिउँसोको समय अलिकति गर्मी मात्रै हो, बिहान बेलुकालाई यहाँ सजिलै छ। त्यति आत्तिनु पर्ने, अब पब्लिकले त्यति आत्तिनु पर्ने जरुरत देख्दिनँ म।
हजुर, हस्, धन्यवाद संवादको लागि सर।
हस्, धन्यवाद।
बुवा नमस्ते।
नमस्कार,
तपाईँको शुभ नाम चाहिँ के पर्यो?
नारायण प्रसाद शर्मा, घर चाहिँ यहीँ रत्नचोक, यहीँ नजिकै।
हजुर, घर चाहिँ? हजुर, अहिले चाहिँ यहाँ शीतल तापेर बस्नु।
शीतल ताप्नु बाहिर चौपट्टि गर्मी भयो, त्यस कारणले शीतलमा पिपलको छहारीमा शीतल हुन्छ भनेर बसिरहेको।
हजुर, किन होला बुवा यस्तो गर्मी बढेको 3-4 दिन भयो?
यो गर्मी बढ्नुको कारण त धेरै छन्।
हजुर
अब विगत हामी साना साना हुँदाखेरि रुख बिरुवाहरू पनि धेरै थिए, अब बस्ती घरहरू कम थिए, यस्तो पिच बाटोहरूमा चाहिँ नि कम थियो।
हजुर
अब जताततै ढलान हुन थाल्यो, पिच बाटोहरू भयो। र यसको साथसाथै यो मात्र नभएर विश्व परिवेशमा पनि अब वातावरण प्रदूषण भइसक्यो। अब गाडीहरूको मापदण्ड, युरो मापदण्ड अनुसारका गाडीहरू छैनन्, धेरै पुराना पुराना गाडीहरू पनि सडकमा गुडेका छन्, तिनको धुवाँ धुलो सडकमा निस्कन्छ, त्यस कारणले पनि गर्मी उत्पन्न हुन्छ। र अहिले चारैतिर यो अहिले तत्कालै भनौँ रसिया र चाहिँ नि युक्रेनको जुन लडाइँ चलिरहेछ, त्यो कारणले पनि विश्वमा यो वायु प्रदूषण भइरहेको छ। त्यो वायु प्रदूषणको कारणले पनि गर्मी बढेको छ।
हजुर।
र गर्मी हजुर
बुवा यो गर्मी चाहिँ बिस्तारै बढिरहन्छ, अब गर्मीले चाहिँ स्वास्थ्यमा पनि त्यत्तिकै असर गर्छ। अनि अहिले खास गरी चाहिँ विद्यार्थीहरूलाई, सानो भाइ बहिनीहरूलाई यस्तो गर्मीमा दिउँसोमा चाहिँ खेल्न निस्किनुहुन्छ, उहाँहरू चाहिँ स्वास्थ्यमा चाहिँ असर परिरहेको छ। तपाईँले चाहिँ यो कतिको भेट्नुभएको छ त?
विद्यार्थीहरू अहिले हस्पिटलतिर यसो नजर लाउँदाखेरि हस्पिटलतिर प्रायः जसो कुनै पनि हस्पिटलमा बेड खाली छैन है।
हजुर, छैन।
त्यस कारणले विद्यार्थीहरू बिदाको दिनमा विशेष गरी अब स्कुल टाइममा स्कुलमा त आधा घन्टा एक घन्टा त स्कुलमा खेल्छन् नै, तर चाहिँ त्यहाँ पनि अब रेखदेख पुगेको छ पुगेको छैन है, त्यो अनुमान हुनुपर्छ है। तर चाहिँ घर वरिपरि आफ्नो बिदाको दिनमा घर वरिपरि खेल्दा पनि बाबु नानीहरू अब खेल्छन्, पिच बाटोमा पनि दगुर्छन् है, यसको सानसाना पार्कहरू भएको ठाउँमा पनि खेल्छन् उनीहरू है। त्यस कारणले चाहिँ उनीहरूलाई चाहिँ नि असर त परेकै छ, असर परेको छ। अब उनीहरूलाई चाहिँ नि न्युट्रिसन पुगेको छ कि छैन त्यो पनि अब प्यारेन्ट्सहरूले ख्याल गर्नुपर्ने। त्यसको साथसाथै अब महँगी यति बढ्यो, अलिकति कमजोर आर्थिक स्थिति भएका मानिसहरूलाई जीवन धान्न गाह्रो छ, एकदम गाह्रो छ। गर्मी यत्तिकै बढेको छ। अब अहिले यो गर्मीमा अब विशेष गरी फलफुल है, सागसब्जीहरू, हरियो परियो झोलिलो पदार्थहरू, जुसहरू खानुपर्नेमा उनीहरूलाई बिहान बेलुकाको छाक टार्न पनि गाह्रो छ। त्यस कारण त्यस्तो किसिमको एकदम गाह्रो छ। अब यो समाजले हेरेर भएन, राष्ट्रले अन्तर्राष्ट्रिय समेत हेर्नुपर्ने हो। त्यो दृष्टिकोण सोच्दाखेरि त अब विश्व परिवेशमै चारैतिर भोकमरीहरू समस्या छ होइन। अब उतापट्टि अफ्रिकन मुलुकहरूमा त्यस्तै हाहाकार छ, चारैतिर चाहिँ नि राजनीतिक यो कारणले विश्वमा मानचित्रमा राजनीतिको कारणले चाहिँ जनमानसमा असाध्यै असर परेको छ।
असर परेको छ। र गर्मी यसरी बढ्नुको कारण सहरीकरण, सहर केन्द्रित भयो, गाउँहरू पुरै गाउँ खाली भए, जहाँ हरियाली छ, स्वच्छ हावा छ, त्यस कारणले खाली भए। अब यहाँ अहिले सहरमा धेरै मानिसहरूको बसोबास छ। अब अलिकति पैसा हुने मान्छे, अलिकति आर्थिक व्यवस्थापन गर्न सक्ने मान्छे यही सहरको पनि यसो पाखा पखेरामा डाँडामा ट्रान्सपोर्टेसन सुविधा भएको ठाउँमा त्यहाँ गएर बस्नुभएको छ। दिनभरि पेसा व्यवसाय धन्दा बजारमा गर्नुहुन्छ। अब साँझ राति चाहिँ नि गएर माथि हाइटमा शीतलो बिल्डिङ बनाएर बस्नुभएको छ। अब उहाँहरूलाई त आनन्द छ है, तर दिनभरमा चाहिँ नि लेबर काम गरेर गुजारा गर्ने, बजारमा बसेर है साना साना पेसा व्यवसाय गर्ने त्यस्तो खालको लागि अब यो प्रदूषण चाहिँ चौपट्टै बढ्यो। प्रदूषणको साथसाथै गर्मी पनि त्यही अनुसारै बढेको हुनुपर्छ।
अन्तिममा चाहिँ तपाईँलाई हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त? कसरी यो गर्मीबाट बच्ने, हामीले के गर्नुहुन्छ, के गर्नुहुने, जस्तै स्वच्छ पानी पिउने, गर्मीमा त्यति खेलकुद नगर्ने, के भन्न चाहनुहुन्छ?
यो त अब स्वास्थ्य मापदण्डको हिसाबले पनि अब खानपिनमा विशेष गरेर पानी नै हो। मानिसलाई बिरामी बनाउने मुख्य कुरा एक नम्बरमा पानी नै आउँछ। त्यस कारणले पानी फिल्टर गरेर उमालेर कसरी खान सकिन्छ त्यो खाने। त्यही अब अरू त अब खाद्य पदार्थको विशेष कुरा गर्दा त महँगाइको कारणले हरेक मानिसहरूले चाहिँ जस्तो तस्तो गुजारा गरिरहेकै छन् है छन्। अब अरू त अब गर्मी त जनसङ्ख्याको चापले गर्दा गर्मी बढेको छ र सडकहरू चाहिँ धेरै भए, सडकहरू जताततै पिचहरू भए, ढलानहरू भए, घरहरू धेरै भए सहरमा। अब गाउँ बस्तीमा त अलिकति भएछ र मौसम पनि प्रतिकूल मौसम भएको कारणले समयमा पानी नपर्ने, अब पानी परे पनि अत्याधिक पानी पर्ने, गर्मी भए पनि बढी गर्मी हुने, यस्तो खालको यसले गर्दाखेरि जनमानसमा वातावरण एकदम प्रदूषण भएको छ, असर परेको छ। ख्याल गर्नुपर्ने भयो असाध्यै है, हरेक कुरामा आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्ने भयो।
हजुर, हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
बुवा नमस्ते।
नमस्कार,
तपाईँको शुभ नाम चाहिँ के पर्यो बुवा?
मेरो दिल्लीराम बराल, पोखरा 7 मासबार।
हजुर, घर चाहिँ कहाँ? हजुर
म यो 7 नम्बर वडाको ज्येष्ठ नागरिकको अध्यक्ष पनि हुँ।
हजुर। अहिले चाहिँ यो पोखरामा गर्मी बढिराखेको छ। तपाईँ अलि ज्येष्ठ नागरिक भएको हिसाबले चाहिँ पहिला चाहिँ तपाईँको पालामा तपाईँ सानो हुँदाखेरिको अवस्था र अहिलेको अवस्थामा चाहिँ कतिको फरक पाउनुभएको छ त यो?
धेरै कता कता फरक भयो। अब पहिला हामीहरू सानो अवस्था हुँदाखेरि यहाँ पिच भन्ने कुरो हुँदैन थियो, कता कति ढुङ्गा देखिन्थे, झारै झार हुन्थ्यो।
हजुर
जाडा टाइममा शीत आउँथ्यो, बरफ हुन्थ्यो।
हजुर
त्यतिखेर चप्पल सप्पल लाउने चलन पनि थिएन, जुत्ता लाउने चलन पनि थिएन, खाली खुट्टा हिँड्ने हो, सराङ सराङ गर्थ्यो। अब अहिले बस्ती बढ्यो, अब दुई चार 10-8वटा घर थिए, नत्र घर थिएनन्।
हजुर
अब यहाँ एकै ठाउँ गर्ने हो भने त्यहाँ यो चोकबाट यहाँसम्म अब 100वटा घर बढी छन्। त्यो घना बस्तीले पनि अलिकति गर्मी बढी भयो, जनसङ्ख्या पनि बढी भयो।
हजुर
पहिला जनसङ्ख्या थोरै थियो। कता कति गाउँमा मान्छे मरुवाको भयो भने नि मलामी जाने मान्छे पाइँदैन थियो।
हजुर
अब अहिले घना बस्ती पनि बढी भयो। अब यो फेरि पोखरा यस्तो ठाउँ हो, चारै क्षेत्रबाट यहाँ बस्ने, अन्तभन्दा यहाँ अलिकति राम्रो छ, सुविधा छ, शान्ति छ भनेर आउँछन्।
हजुर हजुर
तर त्यो सबै आउँदा आउँदै यहीँ पनि विकृति भइसक्यो। अब प्लास्टिक पोल्ने, जताभावी हामीले फोहोर फाल्छौँ। अब यो पिच बाटो तात्छ, त्यसले गर्दाखेरि बस्नै सकिन्न। यहाँ त ऊ पल्लो घर उल्लो यो घरसम्म तातेर बस्न सकिन्न। अब पहिला सन्न पिप्ला बुट्टा, बरुवाको बुट्टा, सोमीका बुट्टा हुन्थे, चौतारी चौतारी प्रशस्त हुन्थे।
चौपारीहरू पनि थुप्रै हजुर
अब अहिले चौतारी भन्ने के अब केटीहरूलाई चौतारी भन्ने कुरो के हो भन्ने थाहा हुँदैन।
हजुर
बर पिपल कहाँ कुन हो बुटो भन्ने पनि थाहा छैन। किन अब सब मान्छे देखे पो जान्ने हो। अब हामीले देखेका थियौँ र हामीले अब बर पिपलका बुट्टा पूजा गर्नुपर्छ, चाहिन्छ भन्थ्यौँ, राख्थ्यौँ, जोगाउँथ्यौँ। यहाँबाट छोरे बाटोसँग जाँदै चारैतिर खालि चौतारी मात्रै देखिन्थे। यसो हिँड्यो हिँड्यो एकछिन हिँडेपछि पसिना आउँथे, अनि एकछिन चौतारामा बसेपछि शीतल हुन्थ्यो, मस्त निन लाग्थ्यो। अनि गर्मी त उतिखेर पनि हुन्थ्यो, उतिखेर गर्मी नहुने होइन, उतिखेर पनि वैशाख जेठा फाँटा काम गर्दाखेरि गर्मी नै हुन्थ्यो।
हजुर
तर फाँटा काम गर्ने त्यहाँ फाँटाको हावा चल्थ्यो, खुल्ला ठाउँ हुन्थ्यो, हावा भएको हुनाले त्यो गर्मीको केही महसुस हुँदैन थियो। अब अहिले फाँटा गयो भने बस्ने ठाउँ छैन। अब हामी यही फेवातालको पानी खान्थ्यौँ खेतमा काम गर्न जाँदाखेरि।
हजुर।
अहिले त फेवातालको पानी यसो हातमा लियो भने हात चिलाउँछ। किन त्यो सबै फोहोर गर्ने फेरि हामी नै हौँ, अरू कोही होइन। अरू म एउटा सुध्रेँ भने मैले अर्कालाई सुधार्ने, अर्काले अर्कालाई सुधार्ने भए पो सबै हुन्थ्यो। हामी सबैमा त्यो चेतना पनि भएन। अब केही देख्यो हामी लरो नालामा फाल्छौँ, त्यो पानी त्यो फोहोर त लगेर फेवातालमा मिसिने हो। त्यसले गर्दाखेरि पहिला हामीसँग चेतना भएन। एउटा कुरो तपाईँहरू मिडियाकर्मीहरूले एउटा चेतनामूलक पनि गर्नुपर्छ क्या।
हजुर।
जस्तो अब अहिले यही नगरपालिकाले यो बाटो बनायो, 2 महिनापछि हेर्न जानु हो भने यो बाटो जस्ता जस्तै हुन्छ।
हजुर।
यसो संरक्षण गर्ने त हामीले हो नि। अब हामीले संरक्षण गरिदियौँ भने पो यो सधैँ देख्न पाइन्छ।
हजुर, यो पहिला चाहिँ तपाईँको पालामा चाहिँ चौतारीहरू, यो रुखहरू प्रशस्त भएको कारणले चाहिँ त्यति गर्मी महसुस हुन्थेन।
चौतारी प्रशस्त हुन्थ्यो होइन। अब यहाँबाट सोडेपाटन गइन्जेलसम्म ल त दोहोरा बुट्टा हुन्थे, घामको मुखै देख्न पाइँदैन थियो।
हजुर। अहिले चाहिँ बुवा यो गर्मीको कारणले, यो पानी नपर्नको कारणले चाहिँ कतिको यो जनसमुदायमा या फिर यो वातावरणमा चाहिँ कतिको प्रभाव परे जस्तो देख्नुहुन्छ?
पहिला धेरै धेरै अब स्कुलको विद्यार्थीहरू स्कुल गयो भने दुई चारजना एक दुईजना बिरामी भएर घर आएका हुन्छन्। किन त्यो गर्मी त्यस्तो छ, स्कुलको कोठाभित्र बस्नु, अनि त्यहाँबाट दुई चारजना दस चारजना पाँच सातजना हुन्छ।
हजुर।
अहिले तराईतिर त स्कुलै बन्द अरे।
हजुर।
यहीँ पनि त्यस्तो भयो भने के दुई चार दिनमा यस्तै बढ्दै गयो भने त यहीँ पनि बन्द गर्नुपर्ने जस्तो हुन्छ।
हजुर।
विद्यार्थी नि बिरामी भएर नगइदिएपछि क्यारे स्कुल चल्ने। त्यस हुनाले यो पहिला हामीले बोट बिरुवाहरू जति मासिए नि हामीले घर वरिपरि पनि यसो एउटा दुईवटा बुट्टा रोप्ने, बाहिर पनि खुल्ला ठाउँमा अलिकति भएको ठाउँमा यो नगरपालिकाले पनि केही गरिदिनुपर्छ,
हजुर। यो भएको चौतारीहरूको संरक्षण गर्ने।
संरक्षण गरिदिने होइन।
हजुर।
कोही पहिला हिसाबमा बाटो साँघुरो भयो होला, फाल्नु पर्ला, फाल्नु पऱ्यो। यदि काटकुट गरेर छाँटकाँट गरेर थोरै फाल्ने, त्यसलाई नबिगार्ने, त्यस्तो भइदियो भने राम्रो हुन्थ्यो।
हजुर।
त्यो नगरपालिकाले नि सोच्नुपर्छ। पहिलाका ठुल्ठुला बुट्टा हुन्थ्यो भने अहिले ठुला किन्न सार्नुभयो। अब यो बुट्टाले कति सारिदियो छ, धेरै ठुलो भएको छैन। वर्ष एकपल्ट कटिङ गरिदिने हो भने यता यतै रहन्छ।
हजुर।
त्यस हुनाले यो ठाउँ ठाउँमा यसो नगरपालिकाले पनि त्यसो गर्ने, यसको संरक्षण हामीले गर्ने हो, अरूले आएर गरिदिँदैनन्।
हजुर।
हाम्रो आँगना कसैले अरूले आएर कसैले लगाइदिँदैन, हाम्रो आँगनामा कसैले हामीले लाउने हो।
गर्दैन। हजुर।
हाम्रो घर सफा हामीले गर्ने हो।
हजुर।
सबै नगरपालिकाले गरिदिनुपर्छ भन्ने कुरो त्यो पनि हाम्रो अलिकति स्वार्थीपना छ। हामीले अलिकति केही फोहोर जाने एक ठाउँ बटुलेर राखिदियौँ, एक ठाउँ जम्मा गऱ्यौँ अनि नगरपालिकाको गाडी आयो होला त्यो फोहोर त्यहाँ फालिदिने गरिदियौँ भने अनि त्यो त्यसै सफा हुन्छ नि। हामी जता पायो उतै फोहोर फाल्छौँ। अब यहाँ फालियो, केरा खाइयो, बोक्रो यहाँ फालियो, अर्को मान्छे हिँड्दै आयो त्यही बोक्रा पऱ्यो लोट्यो। अब हामी चौतारामा बस्ने मान्छे हाँस्छौँ, अब हामीले गल्ती गऱ्यौँ भन्नु छैन, हाँस्छौँ ऊ लोट्यो भनेर उसलाई कति मर्का परेको छ। जस्तो प्लास्टिक पनि त्यसरी फालियो भने प्लास्टिक अलिकति चिप्लिन सक्छ, चिप्लिएर पनि लोटिन्छ।
हजुर।
त्यस हुनाले सबै प्लास्टिकहरू हामीले जतन गरेर आफ्नो उसमा राख्ने, घरमा पनि एक ठाउँ राख्ने। त्यो प्लास्टिक डढाउने पनि होइन, डढाएपछि झन् त्यसले वातावरण बिगार्छ।
सर्वप्रथम त हामीले प्लास्टिकको प्रयोगलाई नै कम गर्नुपर्छ यसको लागि।
प्लास्टिकै कम गर्नुपर्छ। कागज भए त कुहुन्थ्यो, मोल पनि हुन्थ्यो। त्यो प्लास्टिक त कहिल्यै पनि कुहुँदैन, त्यसलाई डढाउनु पनि हुँदैन। त्यो त अब नगरपालिकाले एउटा सोच बनाएर त्यसलाई कसरी कुहाउन सकिन्छ, वातावरण प्रदूषण नहुने हिसाबले त्यसो गर्नुपर्छ। अब गाडीमै भनौँ न, यत्रो चाप भइसक्यो, यहीँ बाटो काट्नु नसकिने भइयो, गाडीको चाप छ, पुराना गाडी छन्, धुवाँ त्यस्तै फाल्छ। त्यो गाडीले त्यसले धुवाँ फाल्यो भने यस्ता सेता कपडा काला भएर काम लाउनु नहुने हुन्छ। त्यो पनि अलिकति अब त्यो मापदण्ड भनौँ न, अब ट्राफिक प्रहरीले हुन्छ, कसैले कसले हुन्छ, तिनीहरूले त्यो गरेर त्यो गाडीको मापदण्ड के हो, कहाँ चल्ने हो, त्यो सहर बजारमा चलाउनु हुन्छ कि हुन्न, भनेर त्यस्तो सोच एउटा नेपाल सरकारले पनि राख्नुपर्छ।
हामी आम सर्वसाधारणले बुझ्नु पर्यो।
हामीले साधारणले हामीले पनि बुझ्नुपर्छ।
हजुर
हामीले सबै अर्काले मात्रै गरिदिन्छ भन्ने होइन, हामीले पनि बुझ्नु पर्यो।
हजुर, हस्, धन्यवाद बुवा यहाँलाई।
ल, हजुरहरूको टिमलाई पनि धेरै धेरै धन्यवाद। दुई शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धन्यवाद छ।
यस पोखरालाई चाहिँ सबैभन्दा बढी बर्सात हुने सहर भनेर पनि चिनिन्छ। त्यसै गरी सबैभन्दा बढी शीतल हुने सहर पनि भन्ने गरिन्छ यस सहरलाई चाहिँ। तर अहिले पछिल्लो केही दिनमा चाहिँ यो वर्षा नभएको कारणले अहिले यहाँको तापक्रम वृद्धि भएको कारणले धेरै गर्मी भइरहेको छ। र यसै विषयमा चाहिँ हामी केन्द्रित रहेर हामीले विद्यार्थीहरूको र आम सर्वसाधारणको कुराकानी पनि सुनिसक्यौँ। र यो गर्मी बढिरहेको अवस्थामा चाहिँ, गर्मीले उकालो लगाइरहेको अवस्थामा खास गरी विद्यार्थीहरू, साना भाइबहिनीहरू चाहिँ विशेष ध्यान दिनुपर्ने अवस्था हुन्छ। यो दिउँसोको समयमा, घाम लागेको समयमा चाहिँ बाहिर घाममा खेलकुदको लागि भनेर नहिँड्नु होला र यो गर्मीको बेलामा प्रशस्त पानी पिउनु होला, आफ्नो स्वास्थ्यलाई चाहिँ विशेष ध्यान दिनुहोला भन्दै क्यामेरामा सन्देश गुरुङको साथमा म प्रस्तुता मिनमाया थापा बिदा हुन्छु। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन।